सङ्घर्षै सङ्घर्षले भरिएको यो जीवनमा आज म यो पशुपतिनाथ मन्दिरमा आरतीको दर्शन गर्न आएको छु। आउनुहोस्, एकैछिनलाई तपाईँ हामी सबैजना सबै कुरा बिर्सेर आनन्दले पशुपतिनाथको यो आरतीलाई महसुस गरौँ।
अहिले बेलुकाको बजेको छ 5 गाइस। अनि आज चाहिँ हामी तिनजना, हामी चाहिँ आज आरती हेर्न आउँदैछौँ पशुपतिनाथको आरती। धेरै इच्छा थियो, धेरै रहर थियो, बट आज चाहिँ समय जोडिएको छ। अनि आज एउटा कोइन्सिडेन्ट के भएको छ भन्दाखेरि आर्यन सिग्देल र उपसना पनि आउँदैछ यहीँ आरतीको लागि। मलाई लाग्छ जहाँसम्म आजको एक्सपिरियन्स चाहिँ भप्पै मजा आउँछ होला, because यो फर्स्ट एक्सपिरियन्स हो, अहिलेसम्म आएको थिएन। राति चाहिँ बिहान बेलुका त आएको थिएँ होइन। अलराइट, अहिलेको यो इन्भाइरोमेन्ट तपाईँले एज you can see, हामी चाहिँ यो बाटोमा जाँदैछौँ। यो बाटोमा म पनि पहिलोचोटि हो, आजसम्म यो बाटोदेखि चाहिँ हिँडेको थिइनँ, माथिदेखि घुमेर गएको थिएँ, यो बाटोदेखि चाहिँ फर्स्ट टाइम जाँदैछु। वाउ, it's very beautiful यार। आरती चाहिँ यता हुन्छ, अहिले चाहिँ हामी कुरिरहेछौँ यता हामी बसेर।
हेलो।
अलरेडी यो भिड देख्न सक्नुहुन्छ, यो भिड चाहिँ सबै आरती हेर्नको लागि भिड हो। यहाँ आमामामा, ओ my God, यति भिड।
योभन्दा धेरै हुन्छ।
केही समयको पर्खाइपछि आरती सुरु हुनुभन्दा अगाडि त्यहाँ भजन कीर्तन हुन थाल्यो र त्यही सुमधुर आवाजमा रमाउन थाल्यो। रमाउँदा रमाउँदै समय बित्दै गयो। समय बित्दै जाँदा त्यहाँ मानिसहरूको भिड पनि बढ्दै गयो र अब पालो भने आरतीको थियो। जुन कुराको लागि यहाँसम्म आएको थियौँ त्यसको अब केही समयपछि पुरा हुने थियो। आरती पूजाको लागि सबै सामान तयार भइसकेको थियो र त्यतिकै बेला नायक आर्यन सिग्देलको पनि उपस्थिति भयो। दर्शकहरूको चिच्याहाटको उत्तिकै स्वर थियो। फाइनली शङ्खको धुनसँगै आरतीको दर्शन पनि सुरु भयो।
मनलाई शान्त गरेर, विचारलाई स्वच्छ बनाएर, पशुपतिनाथको प्रसाद ग्रहण गरेर आफ्नो घरतर्फ लागेको छु।
ओके, आरएनसी रेलसँग फोटो खिचिदिएको भिड।